हेलो गाइज, सबैजना स्वागत छ मेरो यो फेसबुक लाइभ त होइन, यो डाउनलोडेड भिडियो भर्खरै मात्र यो अहिले मैले एउटा दिशानिर्देश भन्ने एउटा टेलिभिजन कार्यक्रम सुने, जहाँ चाहिँ विजय कुमार पाण्डे प्रस्तोता हुनुहुन्थ्यो भने र पाहुनाको रूपमा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली उपस्थित हुनुहुन्थ्यो। भर्खरै 4 घन्टा अगाडि मात्र यो युट्युबमा अपलोडेड हो भिडियो। एकदम ताजा समसामयिक घटनाक्रममा आधारित प्रश्नहरू आज विजय कुमार पाण्डेले तेर्साउनु भएको थियो र त्यसलाई पनि मजाले नै उहाँले जवाफ दिनुभयो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले। अब विजय कुमार पाण्डे भनेको त अलिकति एउटा धेरै गतिशील र धेरै विद्वान व्यक्तित्व हो। अब जर्नलिजमको सन्दर्भमा भन्ने भने मेरो वान अफ the best पत्रकार हो विजय कुमार पाण्डे। मदन पुरस्कारले पनि सम्मानित भइसक्नु भएको छ। अब तपाईँको विभिन्न किताबहरू पनि उहाँले लेखिसक्नुभएको छ। खुसी भन्ने एउटा किताब छ, जुन किताब चाहिँ खुसीले चाहिँ यति ठुलो एउटा लोकप्रियता हासिल गर्यो। सायद तपाईँहरूलाई यो कुरा थाहा नै होला, थाहा छैन भने गुगल गर्न सक्नुहुन्छ। विजय कुमार पाण्डेको खुसी भन्ने एउटा किताब छ, त्यो कस्तो राम्रो किताब छ, त्यो कति लोकप्रिय भयो र कति प्रति बिक्री भयो त्यो पनि तपाईँहरू हेर्न सक्नुहुन्छ यो इन्टरनेटको दुनियाँमा। खेर अब विषयवस्तुतिर केन्द्रित हौँ। आज विजय कुमार पाण्डेले अब समष्टिमा त विभिन्न प्रश्नहरू तेर्सनु भयो। उहाँले अब विभिन्न यो नेपालको र अन्तर्राष्ट्रिय राजनीतिक विषयलाई चाहिँ उहाँले त्यहाँनिर कोट्याउनु भयो र त्यसलाई जवाफ पनि केपी शर्मा ओलीले राम्रोसँग दिनुभयो, त्यसमा दुई मत छैन। अब भाषालाई राम्रोसँग अधीनमा राख्न सक्ने विजय कुमार पाण्डे त निसन्देह नै अब नेपाली भाषाको एउटा विद्वानै भनेर हामीले उहाँलाई त्यसरी परिचित गऱ्यौँ भने सायदै त्यसमा कसैको दुई मत हुन्छ। र सम्माननीय केपी शर्मा ओली पनि नेपाली भाषालाई राम्रैसँग मुठीमा राख्न सक्ने खुबी बोक्नु भएको नेता। यी दुईको अन्तर्वार्ता सुन्न साँच्चै नै म एकदम कौतूहल थिएँ। यो चाहिँ सायद आजभन्दा धेरै अगाडि भएको थियो विजय कुमार पाण्डेको इन्टरभ्यू। र आज चाहिँ उहाँले सुरुमा के पनि, प्रधानमन्त्री ओलीले के पनि भन्नुभयो भने अहिले समाज एकदम पृथक धारबाट अगाडि बढिरहेको छ। अब अहिले तपाईँले मलाई यहाँनिर निम्तो दिनुभयो र त्योभन्दा अगाडि चाहिँ विजय कुमार पाण्डेले भनिसक्नु भएको थियो कि यो आज अलिकति अनएक्सपेक्टेड इन्टरभ्यू हो। उहाँको निम्तोलाई सहजै स्वीकार्य भयो प्रधानमन्त्रीबाट र अनएक्सपेक्टेड इन्टरभ्यू गर्ने सौभाग्य पाइयो भनेर विजय कुमार पाण्डेले प्रधानमन्त्री ओलीलाई धन्यवाद पनि प्रकट गर्नुभयो। र त्यसको जवाफमा प्रधानमन्त्री केपी शर्मा ओलीले के भन्नुभयो भने, तपाईँले मलाई बोलाउनु भयो र तपाईँले मलाई अलिकति उहाँको भनौँ न राम्रो पक्ष पनि उहाँले त्यहाँनिर प्रस्ट्याउनु भयो। अब हाम्रो विजय कुमार पाण्डेले केपी शर्मा ओलीको राम्रो पक्ष पनि प्रस्ट्याउनु भयो। उहाँले भन्नुभयो तपाईँप्रति मेरो मिश्रित धारणा छ। It means तपाईँको राम्रो कुराहरू पनि मसँग राम्रो थाहा छ र नराम्रो कुराहरू अथवा समाजले नपचाएका अथवा समाजबाट अवहेलना भएका निर्णयहरूप्रति पनि म जानकार छु। त मिश्रित जवाफ भनेको त्यही हो छु भन्दै गर्दाखेरि चाहिँ प्रधानमन्त्री ओलीले के भन्नुभयो भने अब तपाईँले यसो भन्नुभयो, अब तपाईँलाई पनि नेपाली समाजले झोलेको ट्याग लाउन सक्छ भनेर उहाँले त्यस्तो जवाफ फर्काइदिनु भयो। र यो पनि अब यसरी म कहिलेकाहीँ सोध्छु, अब तपाईँहरूलाई लाग्दो हो, म त जहिले पनि भन्छु मानिस गतिशील हुनुपर्छ, डाइनामिक हुनुपर्छ। मैले केपी शर्मा ओलीको विरोध मात्रै गर्नु हुँदैन र मैले उहाँलाई अन्धभक्त पनि हुँदैन। राम्रोलाई समर्थन गर्ने र नराम्रोलाई आलोचना गर्ने, यो मिश्रित यो धारणा भनेको हामीले हरेक व्यक्तित्वप्रति मिश्रित धारणा हुनुपर्छ। खालि एउटा मात्रै एउटा आँखा बन्द गरेर दृश्य नदेखिन सक्छ। यसर्थ कुनै पनि कुराको विश्लेषण गर्दै गर्दाखेरि अथवा कुनै पनि व्यक्तित्वको बारेमा बोल्दै गर्दाखेरि दुइटै आँखा र मस्तिष्क चलायमान बनाएर, सक्रिय बनाएर चाहिँ हामीले विश्लेषण गर्नुपर्छ। र अब हाम्रो मूल विषय के छ भने यो एमालेलाई अब आजको सबैभन्दा कोर विषय, कोर प्रश्न, very important and critical questions was that Vijay Kumar पाण्डेले प्रश्न तेर्साउनु भयो। प्रारम्भमै भन्नुभएको थियो, अब अहिले म तपाईँलाई एकदम गम्भीर प्रश्नहरू गर्दिनँ, अब अरू प्रश्नै गरौँ, त गम्भीर प्रश्न विद्यादेवी भण्डारीको चाहिँ म पछि गर्छु भनेर उहाँले प्रारम्भमै भन्नुभएको थियो। आरम्भमै उहाँले त्यो कुरा ओली समक्ष प्रस्ट्याउनु भएको थियो। र अरू त विभिन्न कुराहरू त्यहाँनिर भए, त्यो तपाईँहरू युट्युबमा पनि हेर्न सक्नुहुन्छ। दिशानिर्देश तपाईँले युट्युबमा सर्च गर्ने बित्तिकै त्यो कुरा आइहाल्छ, अथवा विजय कुमार पाण्डे भन्ने बित्तिकै त्यो कुरा अहिलेको लेटेस्ट इन्टरभ्यू आइहाल्छ। र त्यसो भन्दै गर्दाखेरि उहाँले लास्टमा मात्रै त्यो प्रश्न तेर्साउनु भयो र जो विद्यादेवी भण्डारीको बारेमा उहाँले प्रश्न तेर्साउनु भयो, विद्यादेवी भण्डारीको बारेमा तपाईँको धारणा के छ त? उहाँले त विभिन्न टेलिभिजन कार्यक्रमहरूमा अब उहाँले चाहिँ नेकपा एमालेको पार्टी सम्हाल्ने, यानि कि अब आउने महाधिवेशनमा अध्यक्षको प्रत्याशी हुने भनेर उहाँले सार्वजनिक रूपमा बोलिसक्नु भएको छ। यसमा तपाईँको धारणा के छ भनेर प्रश्न तेर्साउँदै गर्दाखेरि विजय कुमार पाण्डेले भन्नुभयो के पूर्व राष्ट्रपतिहरू नेपाली राजनीतिमा सक्रिय हुनु मिल्छ भन्ने उहाँको प्रश्न थियो। र उहाँ तपाईँको पूर्व राष्ट्रपति र तपाईँको पार्टीले मनोनित गरेर प्रतिस्पर्धामा होमियाको र प्रतिस्पर्धामा विजय पश्चात राष्ट्रपति बनिसक्नु भएको दुई पटक, तपाईँको धारणा के छ भनेर उहाँले प्रश्न गर्नुभयो हाम्रो प्रधानमन्त्रीलाई। र उहाँले चाहिँ अलिकति अब यसलाई मात्रै, अब हुन त राजनीतिको कुनै पनि आँखा हुँदैन है, राजनीतिको कुनै पनि निश्चित बिन्दु हुँदैन, राजनीतिको यो मन, वचन र कर्म एउटै हुँदैन। मुखले एउटा, मनमा एउटा सोचिन्छ, मुखले एउटा बोलिन्छ र गर्नु अर्को गरिन्छ। राजनीति यो हो, हामीलाई यो पनि थाहा छ, यसबारेमा हामी जानकार छौँ। तथापि आरम्भमा त कसैको बोलीलाई त हामीले विश्वासै गर्नु पर्यो नि त। खालि धमिलो आँखाले त अथवा धमिलो कोणबाट त हरेक विषयलाई त हामीले त्यसरी त विश्लेषण गर्नु त भएन नि त। हो, यो कुरालाई मध्यनजर गर्ने भने नेकपा एमाले अब फुट्ला कि भन्ने अन्यल आयो केपी शर्मा ओलीले। किनभने केपी शर्मा ओलीले यो हुँदैन, विद्यादेवी भण्डारीजीले हामीसँग छलफल परामर्श नगरिकन चाहिँ उहाँले यस्तो धारणाहरू सार्वजनिक रूपमा गर्दै हुनुहुन्छ, हामीलाई थाहा नै छैन, हामीले त टेलिभिजनको भिडियोहरू हेरेर चाहिँ थाहा पायौँ। अब यस सन्दर्भमा पार्टीमा छलफल परामर्श हुन्छ र पार्टीले के निर्णय गर्छ त्यही निर्णय उहाँले स्वीकार्नुपर्छ भनेर बोल्नुभएको छ। यसको तात्पर्य स्पष्ट छ कि नेकपा एमाले विद्यादेवी भण्डारीलाई अध्यक्षको उम्मेदवारमा अथवा अहिलेको महाधिवेशनमा त्यो कुरा उहाँले त्यो पाउनुहुन्न, अध्यक्ष उठ्नुको लागि पाउनुहुन्न, अथवा उहाँलाई के गरिन्छ त्यो कुरा अब हामीले आगामी दिनमा हेर्नै पर्छ। र तर ओलीजीको बोली सुन्ने हो भने नेकपा एमाले पनि अब विभाजनको बाटोतर्फ धकेलिँदैछ। उहाँले त्यो कुरा त भन्नु भएन, तर हामीले अलिकति यो दूरदराजलाई हेर्ने भने, अलिकति हामी दूरदर्शी भएर हेर्ने भने भोलि नेकपा एमाले या त फुट्छ या त झनै शक्तिशाली बनेर अगाडि बढ्छ। दुईटामा एउटा चाहिँ हुनेवाला छ। फुट्ने कसरी सम्भावना छ? यदि विद्यादेवी भण्डारीलाई चाहिँ अस्वीकार भयो भने, विद्यादेवी भण्डारी अस्वीकार्य भइन् भने यस सन्दर्भमा फुट्ने सम्भावना छ। उहाँले पनि त्यसै यो गोटी चाल्नु भएको छैन होला। पार्टी अध्यक्षसँग अहिले उहाँले तत्काल छलफल गर्नु भएन होला, तर उहाँले पनि अब जित्छु भन्ने त्यो एउटा बिन्दुमा पुगिसके पछाडि त यो कुरा उहाँले उल्लेख गर्नुभयो त, होइन र? त्यसै त यस्तो त अभिव्यक्ति अथवा धारणा, यस्तो निर्णय त निसन्देह नै आउँदैन। यसो त यो भए उहाँलाई अस्वीकार्य भयो भने पार्टी विभाजनतर्फ धकेलिन्छ, अथवा पार्टीले ठिकै छ, अब विद्यादेवी भण्डारीले अब राष्ट्रपतिले चाहिँ अब आफ्नो सेवा सुविधा, राष्ट्रको सेवा सुविधा छोडेर अब एउटा फेरि फर्किनुहुन्छ भने ठिक छ, उहाँलाई दिउँ न त, एउटा महिला राष्ट्रपति बनायौँ भने अब महिला प्रधानमन्त्रीको निम्ति एमाले नै किन नबनाउने भनेर अगाडि बढ्यो भने अहिले पार्टी जुन अवस्थामा छ त्यही अवस्था हुन्छ। तर भोलि विद्यादेवी भण्डारी त्यो भइसके पछाडि होला विद्यादेवी भण्डारीले भोलि अब विगतमा निलम्बित भएका अथवा पार्टी छोडेर गएका अथवा अर्को पार्टी खोलेर भागेका मानिसहरूलाई पनि, विगतका केन्द्रीय सदस्यहरूलाई पनि जोड्नु सक्नुभयो भने एमाले झनै शक्तिशाली हुन्छ। अब जस्तो फर एन इक्जाम्पल भीम रावल, अब यो समाजवादीका अब रामकुमारी झाँक्री भए, अरू विभिन्न त्यहाँनिर कतिजना छन् तपाईँलाई त्यो थाहा नै छ। यिनीहरूलाई सबै जोडेर फेरि नेकपा एमालेलाई पहिलेकै एमालेतर्फ फर्काएर लानुभयो भने नेपालीको नेकपा एमाले झन् शक्तिशाली हुन्छ। या त शक्तिशाली हुन्छ या त विभाजित हुन्छ, के हुन्छ त्यो कुरा हामीले अब आगामी दिनमा भनौँला। तर त्यति हो कि मैले अब यो मलाई तपाईँलाई थाहा छ, म जहिले पनि गतिशील हुन्छु। म कुनै पनि कुराको विश्लेषण गर्दै गर्दाखेरि म कहिले पनि एमाले भएर बोल्दिनँ, म एउटा नेपाली तटस्थ भएर बोलेको हुन्छु। जहिले पनि तटस्थ हुन चाहन्छु। राजनीतिमा होस् चाहे जुनै पनि विषयमा होस्, मैले कसैको पक्षमा म कहिले पनि, जहिले म राम्रोको पक्षमा हुन्छु, म हाम्रोको पक्षमा कहिले पनि हुँदैन। कतिलाई लाग्दो दिपेन्द्र बस्नेत कहिले एमाले कहिले के कहिले के, उयो होइन, म त जनता हो नि त, म त गतिशील हुनुपर्छ। हामी भनेको त हामी त तटस्थ बस्नुपर्छ। एक तरिकाले को राम्रो छ त्यसलाई हामीले राम्रोको पक्षमा जानुपर्छ। जहिले हाम्रो हाम्रो भनेर जहिले पनि अन्धभक्त भनेर, यो अन्धभक्तले समाज बिग्रेको, यो अन्धभक्त हुने होइन। अब हिजो पश्चिममा कहाँनिर श्रीमती गर्भवती बहिन दबाई उपचार लिँदा नारायणी त्यो नदी त्यो तुइनमा तर्दाखेरि श्रीमान लडेर मृत्यु भयो। यस्ता समाचारहरू हामी सुन्नुपर्छ। मन त रुन्छ नि, हामी पनि मान्छे हो, हाम्रो मन छ, हाम्रो हृदय छ, हामी त्यो कुरा स्पर्श हुन्छ नि। हो, अन्धभक्तहरूले चाहिँ अन्धभक्तहरूको उपज हो यो। यस्ता घटनाहरू अझ पनि नेपाली समाजमा विद्यमान हुनुभएको अन्धभक्तहरूको उपज हो। अन्धभक्तहरू अलिकति धेरै लापरवाही भए, धेरै अन्धभक्त भए, आँखा छोपेर चाहिँ कसैलाई समर्थन गरे, त्यही भएर यस्तो हुन्छ। हामी भनेको मैले अघि पनि तपाईँलाई अवगत गरेँ, आँखा खुल्ला गर्नुपर्छ। कुनै पनि विषयको विश्लेषण गर्दै गर्दा आँखा खुल्ला गरेर, आँखा मात्र होइन मन पनि खुल्ला गरेर विश्लेषण गर्नु, तब मात्र हामी निश्चित बिन्दुमा पुग्छौँ र हामीको त्यो निर्णयले कुनै एउटा परिणाममुखी नतिजा प्रस्तुत गर्छ। होइन भने काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, बाहेक नेपाली समाजमा हुनेवाला केही पनि छैन। हवस् त, यति भन्न चाहन्छु। आजको मूल विषय थियो विद्यादेवी भण्डारी नेपाली राजनीतिमा आउने कुरा। अब नेकपा एमालेको नयाँ अब आउने महाधिवेशनमा अध्यक्ष पदमा उठ्ने कुराको विषय थियो। केपी शर्मा ओलीले त्यो कुरालाई अब झट्ट डाइरेक्टली इन्कार त गर्नु भएन, तर अप्रत्यक्ष रूपमा कतै न कतै घुमाउरो पाराले चाहिँ इन्कार गर्नुभएको छ। अब हेरौँ, मैले तपाईँलाई अघि पनि भने, मन वचन र कर्म राजनीति एउटा हुँदैन। मनमा एउटा कुरा सोचिन्छ, मुखले एउटा बोलिन्छ र गर्ने कुरामा अर्को हुन्छ। ओलीजीले के साँच्चै अब मन वचन र कर्म एउटै पारेर चाहिँ अहिले यो कुरा बोल्नुभएको हो भने अब नेकपा एमाले फुट्नु पनि सक्छ, होइन? उहाँको यो मन वचन र कर्म एउटै होइन, भोलि उहाँको निर्णय चेन्ज हुन्छ, विद्यादेवी भण्डारीलाई नै उहाँले अध्यक्ष पद हस्तान्तरण गर्नुहुन्छ भन्ने हामीलाई लाग्यो र त्यही भयो भने फेरि भोलि नेकपा एमाले झनै शक्तिशाली बन्नु पनि सक्छ। अब हेरौँ के हुन्छ, भविष्य कसले देखेको छ र ए भविष्य नदेखेरै चाहिँ आजको यो परिस्थिति भएको। हेरौँ अब भोलिको दिनमा कसरी अघि बढ्छ। हामी अहिले भनेको हामी तटस्थ बस्नुको बाहेक हामीसँग विकल्प छैन र जहिले पनि नागरिक भनेको तटस्थ हुनुपर्छ र गतिशील हुनुपर्छ। हाम्रोको भन्दा पनि राम्रोको पक्षमा लाग्यो भने नेपाली समाज जहिले पनि राम्रो बन्न सक्छ। यति मात्र भन्न चाहन्छु। अहिले म तपाईँबाट बिदा चाहन्छु। हस् त, तपाईँहरूको दिन शुभ रहोस्। धन्यवाद।